AC through capacitor. AC भनेको हाम्रो those type of current which have different directions अथवा which have different sets of values। एउटा चाहिँ पोजिटिभ साइकल हुन्छ, एउटा चाहिँ नेगेटिभ साइकल हुने करेन्टलाई भनिन्छ। अब capacitor, what does the capacitor mean? Capacitor are those type of devices that are capable of storing energy in the form of charge भनिन्छ। अब एसी थ्रु क्यापेसिटर ओन्ली भन्ने सर्किटमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एउटा चाहिँ हाम्रो सोर्स हुन्छ जसले चाहिँ एसी करेन्ट प्रोभाइड गर्छ र अर्को चाहिँ हाम्रो क्यापेसिटर मात्र हुन्छ है। अब हामीले यसलाई झन् राम्रोसँग यो फेनोमेननलाई यो फिगरबाट हेर्न सक्छौँ। यहाँ एउटा एसी सप्लाई छ जुनलाई चाहिँ दुई एउटा क्यापेसिटरसँग, एउटा प्यारलल प्लेट क्यापेसिटरसँग जोडेको छ। अब सुरुमा चाहिँ जब हामीले यसको पोजिटिभ साइकल हेर्छौँ, पोजिटिभ साइकल हेर्ने बेला चाहिँ त्यो लेफ्ट ह्यान्ड साइडको प्लेटमा चाहिँ हाम्रो पोजिटिभ चार्जहरू अकुमुलेट हुन थाल्छ र नेगेटिभ साइडको पार्ट जुन छ कनेक्ट भएको प्लेट, त्यो प्लेटमा चाहिँ हाम्रो नेगेटिभ चार्जेसहरू अकुमुलेट हुन थाल्छ। र यो दुईवटा चार्जेसको बिचमा चाहिँ, यो दुईवटा जुन चार्जेस भएको प्लेट्सहरू छ त्यो बिचमा चाहिँ हामीले सब्सटेन्स के राखेको हुन्छ भन्दाखेरि डाइलेक्ट्रिक राखेको हुन्छ है। अब यो डाइलेक्ट्रिक भनेको चाहिँ हाम्रो एउटा इलेक्ट्रिकल इन्सुलेटर हो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो डाइलेक्ट्रिकमा जुन यो मिडियम छ त्यो मिडियममा हुने इलेक्ट्रोन्सहरूले चाहिँ त्यो प्लेटको इलेक्ट्रोन्सहरूबाट त्यो रिपेल हुन थाल्छ। जस्तै अब त्यो पोजिटिभ प्लेटको नियरमा त जुन इलेक्ट्रोन्सहरू छ, जुन भनेको नेगेटिभली चार्ज हो, तिनीहरू चाहिँ त्यहाँ अट्र्याक्ट हुन्छ, तर पोजिटिभ चार्जेसहरू चाहिँ के गर्न थाल्छ त अर्को प्लेटतिर मुभ गर्न थाल्छ, जसले गर्दाखेरि यिनीहरूले बिस्तारै चाहिँ आफैले नै इलेक्ट्रिसिटी चाहिँ जेनेरेट गर्छ भन्न खोजेको हो। अब हामीले जब यसको नेगेटिभ साइकल हेर्छौँ, नेगेटिभ साइकल हेर्ने बेला चाहिँ ठ्याक्क त्यो प्यारलल प्लेट्सहरू पहिला जुन पोजिटिभ थियो र नेगेटिभ थियो तिनीहरू चाहिँ इन्टरचेन्ज हुन्छ। हाम्रो राइट ह्यान्ड साइडमा चाहिँ पोजिटिभ प्लेट आउँछ र लेफ्ट ह्यान्ड साइडमा चाहिँ नेगेटिभ प्लेट आउँछ र हाम्रो अरू फेनोमेनन सबै सिम्पलै हो है। अब सुरुमा चाहिँ जब इलेक्ट्रिसिटी पास भइरहेको हुन्छ क्यापेसिटर चार्ज हुन्छ र क्यापेसिटर चार्ज भइसकेपछि चाहिँ क्यापेसिटरबाट भित्रबाट चाहिँ केही पनि करेन्ट चाहिँ पास हुँदैन, किनकि क्यापेसिटर आफैले नै इलेक्ट्रिसिटी प्रोभाइड गर्न सक्छ। अब यसलाई चाहिँ हामीले लगेर म्याथमेटिकल इक्वेसन्सहरूमा हेरौँ। यदि EMF supply to the circuit be E, then we can write E equals to E naught sine omega t, because the AC voltage or AC currents which travel, they travel in the graph of a sine curve or a cosine curve। अब त्यहाँ साइन ओमेगा टी किन लेखेको भन्दाखेरि साइन थिटा, थिटालाई चाहिँ हामीले we know that omega equals to theta by T, जहाँ ओमेगा भनेको चाहिँ हाम्रो एङ्गुलर फ्रिक्वेन्सी हो, टी भनेको चाहिँ time travelling of the current भन्न खोजेको हो। अब let Q be the charge in the capacitor of capacitance C, then potential developed in the capacitor is V equals to Q by C। हामीले अब C equals to V by Q भनेर हामीले पढेको छ। अब त्यहीबाट हामीले चार्जलाई हेऱ्यो भने charge is Q is equals to V by C भनेर हाम्रो फर्मुला आउँछ, जहाँबाट हामीले यदि if V equals to E then E is equals to Q by C, so Q is equals to CE लेख्न मिल्छ। अब ईलाई हामीले यो जुन एसी सर्किटमा छ ई, त्यो ईलाई रिप्लेस गऱ्यौँ भने Q is equals to C times E naught sine omega t आउँछ। र अब हामी यसलाई चाहिँ डिफ्रेन्सिएट गरौँ। जब हामीले यसको डेरिभेटिभ लिन्छौँ, we come to the expression dQ by dt is equals to C E naught d by dt sine omega t, which can be written as I is equals to C E naught cos omega t। किन भन्दाखेरि dQ by dt भनेको rate of flow of charge भयो, which means current, and that is equals to C means the capacitance, E naught is a constant or the highest EMF, and cos omega t, that is I equals to E naught divided by 1 by C omega sine omega t plus pi by 2। हामीले अब त्यो sine omega t plus pi by 2 किन लेखेको भन्दाखेरि चाहिँ त्यो sine omega t plus pi by 2 भनेको कस ओमेगा टी भइहाल्यो र सी भनेको जुन हाम्रो क्यापेसिटेन्स छ, क्यापेसिटेन्सलाई चाहिँ हामीले 1 बाई सी ओमेगाको फर्ममा लेखेको हो है। अब त्यसपछि गएर हाम्रो एज अ होल त्यहाँ हामीले हेऱ्यो भने अरू सबै कन्सट्यान्ट छ, ई not omega C भनेको, त्यसलाई चाहिँ लगेर हामीले I is equals to I naught sine omega t plus pi by 2 भनेर लेख्न मिल्छ, because all those are constant, we can relate them to be equal to I naught। अब यसमा हेर्दाखेरि एउटा हामीसँग इक्वेसन आयो E equals to E naught sine omega t र अर्को इक्वेसन आएको छ हामीसँग I is equals to I naught sine omega t plus pi by 2। From while looking at these two equations, we can determine or we can come to a conclusion that the EMF is lagging the current by A phase difference of pi by 2. So when we look at the graph, we see that there is a blue line which is representing the current, which equation is I equals to I naught sin omega t plus pi by 2. अनि अर्को चाहिँ रेड लाइन छ which is representing the voltage V equals to V naught sin omega t or E is equals to E naught sin omega t भने पनि भयो हाम्रो इक्वेसनलाई कम्पेयर गर्ने बेला। अब यसको चाहिँ हामीले जब डायग्राम बनाउँछौँ त्यति बेला चाहिँ हाम्रो के छ त phase difference of pi by 2 आएको छ त्यहाँ। भनेपछि हाम्रो स्टार्टिङ पोइन्ट हेऱ्यो भने V को स्टार्टिङ पोइन्ट र I को स्टार्टिङ पोइन्टमा चाहिँ हाम्रो डिफरेन्स छ पाई बाई टूको र हामीले त्यसलाई एङ्गुलर फर्ममा हेर्दा पनि हुन्छ र त्यसको पाथ डिफरेन्सको फर्ममा पनि हेर्दा हुन्छ। यसरी चाहिँ जब एसी चाहिँ एउटा क्यापेसिटरबाट ट्राभल गर्छ त्यति बेला चाहिँ त्यो क्यापेसिटरको थ्रुमा पास हुने हाम्रो भोल्टेज र करेन्टको रिलेसन हो। Then तिनीहरूको रिलेसन के छ भन्दाखेरि they are having a phase difference of pi by 2.